नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार।
आज मार्गशीर्ष शुक्ल अर्थात् मङ्सिरे पूर्णिमा, धान्य पूर्णिमाको पर्व देशभरका विभिन्न समुदायले आफ्नो परम्परा अनुसार मनाउने प्रचलन नयाँ अन्न प्राथमिकतामा।
संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयक संसदको आगामी अधिवेशनबाट टुङ्गोमा पुर्याउने शीर्ष नेताहरूबीच सहमति। विधेयकका विषयहरूमा थप छलफल आवश्यक।
प्रचण्ड सरकारको एक वर्ष कार्यकालले जगाउन सकेन नागरिकमा आशा। आर्थिक विकास र सुशासन नारामा समेत भ्रष्टाचारका ठूला काण्डको छानबिन शङ्काको घेरामा।
उद्योग व्यवसायीले गरे डेडिकेटेड ट्रङ्क लाइन विवादमा उच्चस्तरीय आयोग गठनको माग। विवाद समाधान नभए उद्योग बन्द भई रोजगारी र राजस्व गुम्ने चेतावनी।
जाजरकोट भूकम्पमा पीडित भएका लाभग्राहीको संख्या बढ्यो। पुनर्स्थापना तथा अस्थायी आवास निर्माणको लागत झण्डै 5 अर्ब पुग्ने अनुमान।
जापानको सन् 2024 का लागि 112.07 ट्रिलियन एनको मस्यौदा बजेट पारित। सबैभन्दा बढी रक्षामा 7.95 ट्रिलियन एन।
र धनगढी एफसी नेपाल सुपर लिगको फाइनलमा पोखरा थन्डर्स पेनाल्टीमा 4-3 गोल अन्तरले पराजित। आज एलिमिनेटरमा काठमाडौँ र ललितपुर भिड्ने। अब समाचार विस्तारमा। आज मार्गशीर्ष शुक्ल अर्थात् मङ्सिरे पूर्णिमा विभिन्न पर्वहरू मनाइँदैछ। सनातन समाजमा यो पर्व धन्य पूर्णिमाको रूपमा परिचित छ। यो दिन धानको पर्वत बनाई पूजा गर्नाले धनधान्य वृद्धि हुने विश्वास गरिन्छ। नयाँ खाद्यान्न आफूले उपभोग गर्नुभन्दा पहिले देवता र पितृलाई अर्पण गरी आफू खाने परम्परा सबै जाति र संस्कृतिमा छ। विशेष गरी पहाडी भेगमा ब्राह्मण क्षेत्री समाजमा कुल देवताको पूजा गरिन्छ। स्थानीय भाषामा कुल देवताको पूजालाई देवाली पनि भनिन्छ। यो दिन कुल देवतालाई नयाँ अन्न चढाएर होम गरेर नयाँ धानबाट बनेको चामलको खीर भोग लगाइन्छ। नयाँ चामलबाट बनेको खीर, चामलको पिठो बाबर र चामलको पिठोबाट बनेको पुवा पकाएर कुल देवतालाई चढाउने परम्परा पनि कतिपय समुदायमा छ। नेवार समुदायमा थिन्ला पुन्नी वा एमरी पुन्नीका रूपमा यो पर्वको महत्त्व रहेको छ। अघिल्लो दिनदेखि घर र शरीर शुद्ध गरी एमरी पकाउने चलन छ। लक्ष्मी, गणेश, कुमार, कुबेर लगायतका देवी देवतालाई चढाएर मात्र खाने चलन छ। धानको भकारीमाथि देवी देवतालाई राखी पूजा गर्ने परम्परा नेवार समुदायमा छ। किराँत समुदायका कतिपय जात जातिमा आज प्रकृति, पितृ र कुल देवताको पूजा गर्ने चलन छ। उधौली किराँत समुदायको मुख्य चाड हो। लिम्बू जातिमा बाली भित्राएपछिको न्वागी खाने पर्वको रूपमा मङ्सिरे पूर्णिमा मनाइन्छ। लिम्बूले चासोक तङनाम, राईहरूले साकेला, याक्खाले चासुवा र सुनुवारले फुलोस्यादर मनाउँछन्। गुरुङ समुदायले सिमे भूमेको पूजा गर्ने न्वागी खान्छन्। पूर्वका थारूहरूले नेमान गर्ने, आँगनको ध्वजा फेर्ने र छोराको वर्तमान गर्दछन्। धानको चिउरा बनाएर सक्खर मिसाएर लड्डु बनाई देवतालाई चढाउने र नेमानमा पूजा गर्छन्।
शीर्ष नेताहरूले संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयक संसदको आगामी अधिवेशनबाट टुङ्गोमा पुर्याउने समझदारी गरेका छन्। सोमबार साँझ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आह्वानमा बालुवाटारमा बसेको प्रमुख तीन दलका शीर्ष नेताहरूको बैठकले विधेयकका विषयहरूमाथि छलफल गर्दै संसदको आगामी अधिवेशनबाट टुङ्गोमा पुर्याउने समझदारी गरेका हुन्। तर विधेयकका विषयहरूमा भने दलहरूबीच सहमति जुटेको छैन। छलफलमा विधेयकबारे सहमति नभए पनि संसदको आगामी अधिवेशनमा टुङ्गो लगाउने भन्ने विषयमा दलहरू एकमत भएको नेकपा एमालेका सचेतक महेश बर्तौलाले जानकारी दिनुभयो।
भिक्टिम सेन्ट्रिक कानुन बनाउने कुरामा यदि सरकार तयार हो भने यो कानुन तत्काल अगाडि बढाइयोस्। आगामी हिउँदे अधिवेशन, आगामी संसदको अधिवेशनमा यो विषयलाई समितिको प्रक्रियाबाट टुङ्ग्याएर अगाडि बढाइयोस्। सरकार शान्तिलाई गोलिफाई गर्छ कि हिंसालाई गर्छ, यो कुरामा यदि दिमागदेखि नै, हृदयदेखि नै, मनदेखि नै सरकार तयार हो भने नेकपा एमाले हामी यही कुरा भनिराखेका छौँ, सरल ढङ्गले अगाडि बढ्छ।
बैठकमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सहित काङ्ग्रेस, एमाले र माओवादी केन्द्रका शीर्ष नेताहरू सहभागी हुनुहुन्थ्यो। यसअघि आइतबार पनि शीर्ष नेताहरू बीच भएको छलफलमा सहमति भए अनुसार प्रधानमन्त्री प्रचण्डले सोमबारै तीन दलका शीर्ष नेताहरूको अर्को बैठक राख्नु भएको हो। छलफलमा काङ्ग्रेस उपसभापति रक्षामन्त्री पूर्णबहादुर खड्का र धनराज गुरुङ, माओवादी उपमहासचिव वर्षमान पुन, एमाले सचेतक महेश बर्तौला, काङ्ग्रेस नेता राधेश्याम अधिकारी लगायत नेताहरू थपिनु भएको थियो। सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक 25 फागुन 2079मा प्रतिनिधि सभामा दर्ता गरिसकेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वमा सरकार गठन भएको एक वर्ष भएको छ। एक वर्षमा प्रचण्ड राजनीतिक दाउपेचमा सफल भए पनि मुलुक र जनताको पक्षमा के भए भनेर किटान गर्न सकिने कुनै पक्ष नभएको विश्लेषण गरिएका छन्। केही गर्ने हुटहुटी एक वर्षमा शिथिल हुन थालिसकेको छ। आर्थिक सङ्कटमा सुधार आउन सकेको छैन। भ्रष्टाचार अनि तस्करी विरुद्ध आक्रामक भएर केही वाही वाही बटुले पनि वर्ष दिनमा प्रधानमन्त्री पदको निरन्तरता बाहेक केही हुन सकेको छैन।
सत्ता गठबन्धन फेरबदलबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सरकारबाट एक वर्षमा भए गरेका काममाथि लेखाजोखा भइरहेको छ। सुरुमा नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टीको समर्थनमा प्रधानमन्त्री बनेका प्रचण्ड राष्ट्रपति निर्वाचनसम्म पुग्दा नपुग्दै काङ्ग्रेससँगै गठबन्धनमा फर्कन पर्यो। सत्ता सहकार्यमा क्रमभङ्गता गरेका प्रधानमन्त्री प्रचण्डको एक वर्षे सत्ता सञ्चालनको समग्र रुझान, प्रयत्न र परिणाम सुरुमा उत्साहजनक देखिए पनि पछिल्लो समय शिथिल छ। एक वर्षमा अधिकांश मन्त्रीको कार्यप्रगति निराशजनक छ भने अर्थतन्त्रको दुरावस्था, बढ्दो महँगी, मूल्य वृद्धि, बेरोजगारी, दैनिक उपभोग्य वस्तुको अभाव, कृषिजन्य सामग्रीको अभावका नागरिक आक्रान्त छन्। विकास निर्माण र नागरिकले महसुस गर्ने गरी डेलिभरी दिन प्रचण्ड सरकार असफल भएको सत्ता पक्षबाटै विश्लेषण गरिएको छ।
सरकारले वास्तवमा जति प्रभावकारी रूपमा काम गर्न सक्नु पर्थ्यो त्यो गर्न नसकेको कारणले गर्दा राजनीतिक पार्टीहरूलाई पनि, हामी सांसदहरूलाई पनि र आम जनतालाई पनि निश्चित रूपमा चाहिँ नराम्रो नै असर परिरहेको छ कि यो सरकारप्रति जुन किसिमको मान्छेमा एउटा आशा र विश्वास थियो त्यो अनुरूपको काम चाहिँ हुन सकिरहेको छैन।
अर्थतन्त्रका परिसूचकहरू ओह्रालो लागिरहेको अवस्थामा प्रचण्ड सरकार अर्थतन्त्रमा सुधार ल्याएको भन्न छाडेको छैन, तर वास्तविकता भने फरक छ। नयाँ उद्योग स्थापना त परको कुरा भएकै पनि पूर्ण क्षमतामा नचल्दा युवा पलायन बढेको बढै छ। अध्ययनका नाममा विदेश चिनेबाट गत आर्थिक वर्षको 5 महिनामा 28 अर्ब बाहिरिएकोमा यो वर्ष 4 महिनामै 38 अर्ब बाहिरिसकेको छ। कुल विदेशी मुद्रा 12 खर्ब 93 अर्ब रहेकोमा अहिले 16 खर्ब 96 अर्ब पुगेको छ। तर सरकारका कामले भन्दा पनि रेमिटेन्स र घटेको आयातका कारण बाह्य सूचकमा केही सुधार देखिएको छ। यद्यपि प्रचण्ड नै सुशासन र सेवा प्रवाहमा आशाको सञ्चार पैदा गराएको दावी गर्नुहुन्छ।
मेरो अब एक वर्ष पुरा हुँदैछ, म प्रधानमन्त्री भएर तेस्रो कार्यकाल सुरु गरेको। एक वर्ष पुरा भएपछि मैले नयाँ ढङ्गले केही धक्का दिएर अहिले यहाँ भन्नुभयो क्रमभङ्ग हाम्रो मुख्यमन्त्रीजीले, म साँच्चै क्रमभङ्ग गर्दैछु अर्को, र त्यति बेला आम नेपाली जनताको साथ हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु।
यो बीचमा सरकारले केही आशा जोगाउने काम नगरेको पनि होइन। ललिता निवास, नक्कली भुटानी शरणार्थी प्रकरण, सुनकाण्ड, शरणार्थी र ललिता निवास जस्ता केही ठूला प्रकरणमा सरकारले हात हाल्यो। भ्रष्टाचार नियन्त्रणमा सरकार अघि बढेको भन्दै जनताले प्रशंसा पनि गरे। तर सरकारले ती प्रकरणलाई कमजोर बनाउने, राजनीतिक रङ्ग दिने र आफ्नालाई जोगाउने धन्दा चलाएपछि जनतामा झन निराश छाएको छ।
जे जनता यहीँको चिजमा आश्रित होस्, तर त्यो आश्रित गराउनको लागि त उत्पादन हुनु पर्यो। पहिले उत्पादन छैन, एकैचोटि रोक लगाइदिएपछि, महँगी बढाइदिएपछि पेट्रोलियम पदार्थ भयो, अन्य चिजहरू धेरैमा खाद्यान्नै बढेर आएछ। दुई चारवटा फाइल त खोल्नु भएको छ, तर अब के को लागि खोल्नुभयो? सुन तस्करहरूलाई रोक्न त केही खोज्नुभयो, तर रेगुलर फेरि पछि पछि पनि त्यस्तो काण्डहरू आयो, 14 केजी सुन। त्यसकारण यो निरन्तर सधैँ भइ नै रहन्छ भन्ने कुराहरू देख्यो। रोक्ने नै हो भने रोक्नु पर्थ्यो।
कृषिको आधुनिकीकरण र व्यवसायीकरण गर्ने घोषणा गरेको सरकारले किसानलाई समयमा मल र बिउ समेत दिन सकेको छैन। किसानलाई योगदानमा आधारित पेन्सन, मल, कारखाना, बजारको सुनिश्चितता जस्ता योजना पनि बाचामै सीमित भएका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज राष्ट्रका नाममा सम्बोधन गर्दै हुनुहुन्छ। प्रधानमन्त्री प्रचण्डका प्रेस सल्लाहकार गोविन्द आचार्यका अनुसार आज दिउँसो 3 बजे सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। प्रधानमन्त्री प्रचण्डले सरकार सम्हालेको एक वर्ष पुगेको अवसरमा सम्बोधन गर्न लाग्नु भएको हो। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई 2079 पुस 10 गते प्रधानमन्त्री नियुक्त गर्नुभएको थियो। यसअघि प्रचण्ड 2064 र 2074मा पनि प्रधानमन्त्री बन्नुभएको थियो। प्रधानमन्त्री प्रचण्ड आफैले वर्तमान सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको स्वीकार गर्दै अब नयाँ ढङ्गले काम गर्ने सार्वजनिक घोषणा गर्दै आउनु भएको छ।
उद्योगी व्यवसायीहरूले विद्युत प्राधिकरणले काटेको उद्योगीहरूको बिजुली लाइन पुनः जोडेर समस्याको समाधान गर्न माग सरकारसँग गरेका छन्। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश अग्रवालले ट्रङ्क लाइनको लागि प्रिमियम दर तोकेको भन्दा पहिलाको बिलिङ गर्दा समस्या आएको भन्दै उद्योगी व्यवसायीहरूले नियमित बिजुलीको बिल तिर्दै आइरहेको र विवादित प्रिमियमको विषय बिल मात्रै नतिरेको बताउनु भएको छ। उहाँले छलफल नगरी लाइन काटिदिँदा अन्तर्राष्ट्रिय रूपमा नकारात्मक सन्देश भएको र लगानीको वातावरण बिथोलिने बताउनु भएको छ।
72 सालदेखि 75 साल बिचको त्यो जुन विवाद छ त्यसको मात्र नतिरेको छ, तर यहाँ उद्योगीहरूले कुनै बिलै तिरेको छैन भनेर लाइन काटिया छ भन्ने पनि एउटा गइरहेछ मार्केटमा। त्यो पनि हामीले एउटा क्ल्यारिफाई गर्न चाहन्छु। उद्योगीहरूले बिजुलीको बिल तिरेको छ, खालि यो विवादित रकमको नतिरेको हो। र विवादको रकम पनि यो के छ भने धेरै समयदेखि यो विवाद चल्दै आएकोमा समाधानको हामीले पनि प्रयास गर्दा र सरकारबाट पनि खासै प्रयास नभएको अवस्थामा पनि यो चलिरहेको विवाद छ। र अहिले आएर यो एकैचोटि त्यसमा छलफल नगरिकन लाइन काटिदिँदाखेरि यो अन्तर्राष्ट्रिय रूपमा पनि एउटा यो अलिकति नेगेटिभ मेसेज जान्ने हामीले देखेको छौँ। लगानीको वातावरण पनि बिथोलिने हामीले देखेका छौँ।
उद्योगीहरूले सरकारको अपरिपक्व निर्णयले गर्दा बजार उद्योग क्षेत्रलाई अप्ठ्यारो पर्ने भन्दै कानुन बमोजिम उद्योगीलाई दिनुपर्ने फर्जी बिल बाहेक अरू कुनै पनि बिल भए तिर्ने बताएका छन्। सरकारले उच्च स्तरीय अधिकार सम्पन्न समिति बनाई यसको विकास दिनुपर्ने उद्योगीहरूको माग छ।
यस्तो अवस्थामा उद्योगहरूलाई कसरी संरक्षण गर्नुपर्छ भनेर जाने बेलामा कसरी चाहिँ यसलाई चाहिँ विनाश गर्नुपर्छ भनेर चाहिँ राज्य लागेको हो कि भन्ने कुरा हामीलाई आभास भएको छ। यो त कस्तो भनेदेखि अब एउटा निभ्न लागेको दियो निभ्न लागेको छ भनेदेखि तेल छैन भने त्यहाँ तेल थपेर यसलाई लामो समयसम्म बालिराख्नु पर्ने बेलामा त्यो तेल हाल्ने कुरामा नगरिकन बत्ती चाहिँ अलिकति त्यत्रो बाँकी छ त्यसलाई उकासेर अलि माथि माथि लगेर आधा घन्टा एक घन्टा बालेर सिद्ध्याइदिने भने जस्तो चाहिँ कुरा आयो। त्यस कारणले चाहिँ हामीलाई यसले धेरै नै मर्माहत गरेको छ। र अहिले राज्यले के भनेदेखि मैले गरेको छु, हामीले गरिरहेछौँ, यस्तो भइरहेछ, यसरी प्रगति भइरहेको छ, उन्नति भइरहेको छ, देशमा भइरहेछ भनेर भाषण गरेर अनि लेखेर बोलेर केही हुनेवाला छैन।
अब अहिले बल्ल बल्ल सिमेन्ट चाहिँ अलिकति एक्सपोर्ट हुन सुरु भएको छ होइन, त्यो एक्सपोर्ट मार्केट फेरि खत्तम हुन्छ। हाम्रो म धागो उद्योगी हो, धागो पनि हामी निर्यात गर्छौँ। लोकल मार्केटमा पनि हाम्रो चाहिँ राम्रो मार्केट हुन्छ। अब त्यो लोकल मार्केटमा हाम्रो सप्लाई हुँदैन, फेरि इन्डियाबाट या अर्को चाइनाले मार्केट लिन्छ। यो कुनै पनि चाहिने इन्डस्ट्रियल प्रोडक्टको मार्केट जमाउन धेरै गाह्रो हुन्छ हेर्नुहोस् होइन, त्यसलाई धेरै अथक परिश्रम गरेको हुन्छ। त्यो चाहिने अपरिपक्व डिसिजन र अन्यावश्यक चाहिने झै झमेला उद्योगीलाई दिनको लागि मात्र यो लाइन काटिएको हो। अहिले हाम्रा चाहिँ पूर्व वक्ताहरूले पनि यति प्रष्ट भनिसक्नुभयो कि यदि चाहिने कानुनको बमोजिम हामीलाई दिनुपर्ने फर्जी बिल बाहेक कुनै पनि एउटा रकम छ भने देखाउनुहोस्, हामी इमिडिएटली तिर्छौँ।
त्यो पिरियडको, त्योभन्दा अगाडि छोडिदिनु सर। त्यसमा धेरै पटक यो कुरा गर्दाखेरि यो कुरा टुङ्गिने पनि लाग्ने, तर अन्तिममा गएर चाहिँ कुनै न कुनै किसिमले चाहिँ अब यो प्राधिकरणले चाहिँ त्यसलाई नाफामा देखाइसकेको रकम भएको कारणले होला या कुनै कारणले होला, त्यसलाई चाहिँ फेरि उसले ब्याक गर्न नचाहने है। यो अस्ति पनि प्रधानमन्त्रीज्यूलाई हामीले भेट्दाखेरि पनि प्रधानमन्त्रीले स्पष्ट भन्नुभएको थियो कि यो तिनवटा पार्ट रहेछ, यो तिनवटा पार्ट मात्रै, यो दुईवटा पार्टको र त्यसको गरेर छुट्टै डिल गर्नुपर्ने रहेछ। एउटा हामी सल्लाह गरेर कमिटी गरेर एउटा चाहिँ यसलाई टुङ्गाउँला भन्नुभयो। अहिले हाम्रो माग भनेको के भने यो सबै प्राधिकरणले चाह्यो भने त्यो एक हप्तामा सबैको केस टुङ्गिन्छ, किनभने डाटा सबै उहाँसँग छ। त्यो डाटाको आधारमा यदि मैले 20 घन्टा बत्ती पाएको छु है लोड सेडिङ हुँदाखेरि, चाहे मैले विद्युत पनि पाएँ 8 घन्टा, दर चाहिँ मलाई लाग्यो 20 घन्टाको।
यसैगरी नेपाल उद्योग वाणिज्य महासंघले पनि डेडिकेटेड र ट्रङ्क लाइन विवादमा उच्च स्तरीय आयोग गठनको माग गरेको छ। भुक्तानी सम्बन्धी विवाद टुङ्गोमा नपुग्दै उद्योगहरूको विद्युत लाइन काटेको प्रति ध्यानाकर्षण भएको समेत महासंघले जनाएको छ। गत 25 भदौमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग निजी क्षेत्रको भेटमा लाइन नकाट्न निर्देशन भएको स्मरण गर्दै महासंघले त्यसपछि विभिन्न निकायमा यसबारे छलफल भएको र लाइन नकाटे समस्या समाधान हुनेमा उद्यमी व्यवसायी आश्वस्त रहेको उल्लेख गरेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ अब बाँकी समाचार। डडेलधुरा जिल्लाको भित्री मधेसमा पर्ने आलिताल गाउँपालिकाको मुख्य पर्यटकीय स्थल आलिताल ओझेलमा पर्दै गएपछि उचित संरक्षण प्रचार प्रसारका लागि सरसफाई गरिएको छ। श्री रणबम गणदल ब्यारेकको आयोजनामा स्थानीय सरकार, स्थानीयवासी, नेपाल प्रहरी, विद्यार्थी लगायतले सरसफाई गरेका हुन्।
हाम्रो आलिताल हाम्रो शान, पर्यटकीय विकासका लागि सामूहिक अभियान भन्ने मूल नारा सहित पर्यटकीय गन्तव्यहरूको प्रचार प्रसार तथा दिगो व्यवस्थापनको उद्देश्यले डडेलधुराको मुख्य पर्यटकीय स्थल आलितालमा सरसफाई गरिएको छ। आलिताल पर्यटकीय दृष्टिकोणले सुदूरपश्चिम प्रदेशको प्रचुर सम्भावना बोकेको ताल भए पनि उचित संरक्षण र प्रचार प्रसार नहुँदा ओझेलमा परेको छ। 7-8 वर्ष अघि र अहिलेको ताल धेरै परिवर्तन भएको छ। साँघुरिँदै गएको ताल जोगाउनु पर्ने स्थानीय बताउँछन्।
आलिताल एउटा धार्मिक र पर्यटकीय क्षेत्रको रूपमा विकासको बाटोमा गइसके पश्चात केही वर्ष अगाडिको तुलना र अहिले तुलना गर्ने हो भने जो यो संरचनाहरू बन्दैछन् यसले गर्दा पर्यटकहरू आउने सम्भावना एकदम दिनानुदिन बढिरहेछ। विकासका धरोहरहरू पनि पुरा हुने क्रममा भएका कारणले गर्दा पर्यटकहरू भित्रिने क्रम एकदमै जारी छ। थप संरचनाहरू बनाउन सक्यो, यसलाई अझै व्यवस्थित गर्न सक्यो, यसको प्रचार प्रसारमा बढावा दिन सक्यौँ भने एउटा सुदूरपश्चिमकै पर्यटकीय हबको रूपमा यसलाई विकास गर्न सकिन्छ जस्तो मलाई लाग्छ।
नेपाली सेनाको ताल तलैया सरसफाई योजना अन्तर्गत ऐतिहासिक पर्यटकीय धार्मिक स्थलहरूको स्थानीय सरकार र स्थानीयवासीसँग समन्वय गरी सरसफाई अभियान सञ्चालन गर्ने गरिएको छ। स्थानीयहरूलाई तालप्रति अपनत्व बोध होस् भन्ने उद्देश्यले सरसफाई कार्यक्रम गरेको श्री रणबम गणदह ब्यारेकले जनाएको छ।
नेपाली सेनाले चाहिँ एक हिसाबले हातेमालो स्थानीय जनताहरूसँग, स्थानीय निकायहरूसँग हातेमालो गरेर सम्बन्धित ठाउँहरूमा रहेका यस्ता ऐतिहासिक, पर्यटकीय, धार्मिक स्थलहरूको चाहिँ संरक्षण गर्नुपर्छ भन्ने हिसाबले चाहिँ यसको यो अभियान सुरुवात गरिएको हो। यसको मुख्य उद्देश्य भनेको हामीले स्थानीय जनतालाई अपनत्व बनाउने र यहाँका बच्चाहरू, स्पेसली स्कुलका बच्चाहरू भोलिदेखि यो तालतलैया सरसफाइमा लाग्नेछन् र उहाँहरूलाई पनि एउटा कल्चरल अवेरनेसको हिसाबले चाहिँ यो अपनत्व बनाउनको लागि चाहिँ यो कार्यक्रम सञ्चालन गरिएको हो।
समुद्री सतहबाट करिब 800 मिटर उचाइमा रहेको ताललाई व्यवस्थित गर्न सके पर्यटकहरूको संख्या बढ्ने स्थानीय जनप्रतिनिधि बताउँछन्।
डडेलधुरा जिल्लामा रहेका जुन धार्मिक पर्यटकीय ऐतिहासिक स्थलहरू छन्, जस्तै परशुराम धाम, आलिताल, अमरगढी किल्ला, भागेश्वर मन्दिर, त्यस्तै उग्रतारा मन्दिर, यस्ता थुप्रै स्थलहरू छन्। र आगामी दिनमा जुन एउटा यो इनिसिएसनले आज सुरुवात भएको छ, यसलाई हामी कन्टिन्यू गर्दै आगामी दिनमा जुन डडेलधुरा जिल्लाभरि रहेका यस्ता स्थलहरूको विकासको लागि, प्रचार प्रसारको लागि, पर्यटन प्रवर्धनका लागि हामी हातोमालो गरेर अगाडि बढ्ने कुरा पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
1175 मिटर लम्बाई तथा करिब 400 मिटर चौडाइ रहेको यो सुन्दर ताललाई चुरे डाँडाले घेरेको छ। ताल संरक्षणका लागि सुदूरपश्चिम प्रदेश सरकारले 20 लाख बजेट विनियोजन गरेको छ। संघीय र प्रदेश सरकारलाई आग्रह गरेर तालको संरक्षण गर्दै केवलकार सञ्चालन गर्ने गाउँपालिकाको योजना छ।
हाम्रो आलिताल गाउँपालिका रहेको, जसको नामै आलितालबाट रहेको छ गाउँपालिकाको नाम, त्यसलाई संरक्षण गर्नको निम्ति हाम्रो प्रयत्न के हुन्छ भने सबभन्दा पहिला जो मास्टर प्लान यसको डिपिआर तयार गरिएको छ त्यसको लागत इस्टिमेट भनेको लगभग 18 करोड समथिङ छ। त्यो पालिकाबाट हामी गर्छौँ र यसको मास्टर प्लानलाई लागू गर्ने प्रक्रियामा जाँदाखेरि हाम्रो सङ्घ सरकारले यसलाई चाहिँ बहुवर्षीय ठेक्काको रूपमा अगाडि बढाइदिनुपर्छ। आवत जावत गर्नका निम्ति बर्खायाममा यो रङ्गुन खोलामा ठुलो नदी आउने र पारीको मान्छे पारी नै रोकिने, वारीतिरको वारी नै रोकिने, त्यो यहाँका जनताहरूको निम्ति पनि यो तालहरूको निम्ति पनि पुल अति आवश्यक छ, महत्त्वपूर्ण कुरा छ। र पुल निर्माण नहुँदासम्म हामी चाहिँ यसलाई वैकल्पिक बाटोको दिशातिर पनि हामीले पहल गर्नुपर्छ।
यस्ता सम्पदाहरूको संरक्षण गर्दै प्रचार प्रसार मात्र गर्ने हो भने यहाँको व्यापार व्यवसाय फस्टाउने स्थानीयको आशा छ। माउन्टेन टेलिभिजन एचडीका लागि डडेलधुरा सहकर्मी विमल जैरूको रिपोर्ट।
जाजरकोट भूकम्पमा पीडित भएका लाभग्राहीको संख्या बढेको छ। विवरण संकलनको क्रम जारी रहेकाले संख्या अझै बढ्ने अनुमान गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार सोमबारसम्म लाभग्राहीको संख्या 67,780 पुगिसकेको छ। यो अझै थपिने क्रममा छ। यसअघि 59,000 भन्दा बढी लाभग्राही कायम भएकोमा पछिल्लो अद्यावधिक तथ्याङ्कमा झण्डै 9,000 थपिएका छन्। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेलले संख्या बढेर 80,000 पुग्ने अनुमान रहेको र सोही अनुसारको तयारी भइरहेको जानकारी दिनुभएको छ। सुरुमा 28,000 लाभग्राही कायम भएको थियो, त्यसपछि 4,000 थपेर 32,000 हुनुभएको छ। बढ्दै जाँदा 59,000 कायम भएकोमा अहिले थपेर 67,000 नागेको छ। प्राप्त विवरण अनुसार अहिलेसम्म जाजरकोटमा 35,140, रुकुम पश्चिममा 23,608, सल्यानमा 1,730, बझाङमा 4,576 र बाजुरामा 2,729 लाभग्राही कायम भएको प्राधिकरणका नीति तथा योजना महाशाखा प्रमुख भरतमणि पाण्डेले बताउनु भएको छ। लाभग्राहीको संख्या बढिरहेसँगै उनीहरूका लागि पुनर्स्थापना तथा अस्थायी आवास निर्माणको लागत पनि बढ्नेछ। अहिलेसम्म ती लाभग्राहीको अस्थायी आवास निर्माणको लागि 2 अर्ब 26 करोड भन्दा बढी केन्द्रबाट जिल्लामा रकम पठाइसकेको छ। अझै लाभग्राही बढ्न सक्ने हुँदा अनुमानित लाभग्राहीका आधारमा 4 अर्ब 75 करोड रुपियाँ आवश्यक हुने देखेकाले थप रकम मागको लागि पहल भइरहेको प्राधिकरणले जनाएको छ। जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर गत कार्तिक 17 गते गएको भूकम्पले जाजरकोट सहित रुकुम पश्चिम, सल्यान, बझाङ र बाजुरामा क्षति पुर्याएको थियो। अहिले सो क्षेत्रका पीडितको अस्थायी आवास निर्माणको काम जारी रहेको छ।
सेभ the चिल्ड्रेनले जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितहरूका लागि जाडोमा प्रयोग हुने 800 थान टेन्ट वितरण गरेको छ। सेभ the चिल्ड्रेनले युरोपेली सङ्घबाट प्राप्त 800 थान जाडोमा प्रयोग हुने टेन्ट जाजरकोट र रुकुम पश्चिमका भूकम्प प्रभावित 800 घर परिवारका लागि वितरण गरेको हो। यी टेन्टहरू अरू सामान्य टेन्टहरूभन्दा फरक र तथा चिसो मौसमलाई लक्षित गरी विशेष तवरले बनाइएको अग्निरोधी, जलरोधी र चुलोयुक्त रहेको जनाइएको छ। प्रत्येक टेन्टले प्रयोगकर्तालाई 23 वर्ग मिटरको वासस्थान प्रदान गर्ने बताइएको छ।
टेन्ट चाहिँ अहिले 800वटा वितरण गरेका छौँ। रुकुम पश्चिम र जाजरकोटका 5वटा पालिकाका 800 घरधुरीमा यो वितरण भएको छ र यो टेन्टहरूमा हामीले लक्षित वर्गको रूपमा 2 वर्षभन्दा मुनिका बालबालिका भएको घर, 5 महिनाभन्दा माथिको गर्भवती भएको घर, त्यसै गरी क र ख वर्गमा पर्ने अपाङ्गता भएका घरहरू जुन पूर्ण रूपले क्षति छन् अथवा बस्न लायक छैन ती घरहरूलाई चाहिँ लक्षित गरेर हामीले वितरण गरिरहेका छौँ।
सोमबार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले जाजरकोटको भूकम्प प्रभावित क्षेत्रको भ्रमण गरी सेभ the चिल्ड्रेनले गरिरहेको गतिविधिहरूको अवलोकन पनि गर्नुभएको छ। उहाँले जाजरकोट जिल्लाको भेरी नगरपालिका वडा नम्बर 1 राउत गाउँ स्थित सेभ the चिल्ड्रेनद्वारा जारी भूकम्प प्रतिकार्य कार्यक्रम क्षेत्रहरूको भ्रमण गर्नुभएको हो।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले प्रदेशको विकास र समृद्धिको लागि संघीय सरकारसँग जुझ्न समेत तयार हुने टिप्पणी गर्नुभएको छ। प्रदेशको विकास र समृद्धिको लागि संघीय सरकारसँग अल्झिन नचाहेको भन्दै मुख्यमन्त्री शाहले संघीय सरकारसँग जुझ्न समेत तयार हुने टिप्पणी गर्नुभएको हो। सोमबार काठमाडौँमा आयोजित सुदूरपश्चिम लगानी तथा विकास सम्मेलन र पर्यटन व्यवसायको भूमिका विषय कार्यक्रममा मुख्यमन्त्री शाहले सुदूरपश्चिम प्रदेशको विकासको लागि लगानी भित्राउन निजी क्षेत्रलाई आह्वान गर्नुभएको छ। त्यसको लागि प्रदेश सरकारले आवश्यक वातावरण बनाउने उहाँको भनाइ छ।
तपाईहरूको बौद्धिकतालाई, तपाईहरूको क्षमतालाई, तपाईहरूको अनुभवलाई सुदूरपश्चिममा टेकाउनुहोस्, त्यसको वातावरण बनाउन, त्यसलाई स्वागत गर्न हामी तयार छौँ। यो मेरो निवेदन छ। जबसम्म तपाईँ हामी उठ्न सकेनौँ, जाग्न सकेनौँ भने अरूलाई हामी जोड्न सक्दैनौँ। अरूलाई जोड्न जरुरी छ, तपाईँ हामी जाग्न जरुरी छ। तपाईहरूसँग सम्पर्कमा भएका निजी क्षेत्रका हरेक सेक्टरका व्यक्तिहरूसँग आफू पनि हातेमालो गर्दै सुदूरपश्चिम सरकारलाई पनि हातेमालो गराउने जिम्मेवारी पनि तपाईहरूसँग छ।
कांग्रेसकै सांसद डाक्टर आर्जु राणाले सुदूरपश्चिम क्षेत्रको उत्थानको लागि पर्यटन क्षेत्रको विकासमा जोड दिनुपर्ने बताउनु भएको छ।
दुई तिनवटा धेरै काम हामी गर्न खोज्यौँ भने हामीले सक्दैनौँ। तर यहाँ कतिजना फोर रनर्स, फोर फ्रन्ट पाइनियरिङ कामहरू गरिसक्नु भएका साथीहरू यही कोठामा हुनुहुन्छ। त्यो दुई तिनवटा कुरा हामीले गर्नुपर्छ र we need all types of tourist. I agree that हिमालमा र जुन हामीले यो के अरे यो पोखरा रिजनमा गरेको टुरिज्म, म चाहिँ किन म पनि यो इन्भाइरोमेन्ट फिल्डमा धेरै लामो काम गरे भएर इन्भाइरोमेन्टली सस्टेनेबल अनि यो कम्युनिटीलाई फाइदा नहुने टुरिज्म चाहिँ लङ टर्म सस्टेन हुँदैन।
लगानी बोर्डका प्रमुख प्रशासकीय अधिकृत सुशील भट्टले सुदूरपश्चिम प्रदेश सरकारले आयोजना गर्न विकास तथा लगानी सम्मेलनमा संघीय सरकारले सक्दो सहयोग गर्ने आश्वासन दिनुभएको छ।
आउने लगानी सम्मेलनमा त्यो सहकार्य चाहिँ प्रदेशसँग रहन्छ पनि र यो इभेन्टलाई पनि कसरी सक्सेसफुल बनाउने भन्ने सवालमा बोर्डको तर्फबाट पनि हाम्रो चाहिँ सहयोग रहन्छ र बोर्डले कोलाबोरेट एसोसिएट गर्छ र यसमा चाँडै हामी निर्णय पनि गर्छौँ। मैले हिजै मात्र पनि सामान्य प्रधानमन्त्रीज्यूसँग कुरो गरेको थिएँ।
भट्टले लगानी बोर्डले सबै प्रदेशको लगानी सम्भाव्यताको बारेमा विस्तृत रूपमा अध्ययन गरिरहेको र त्यसलाई निरन्तरता दिने बताउनु भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गृहमन्त्री नारायण काजी श्रेष्ठ सुन तस्करीमा संलग्न आफ्ना मानिसलाई जोगाउन लागि परेको आरोप लगाउनु भएको छ। नारायणघाट बुटवल सडक खण्डमा पदयात्रामा निस्किनु अघि सोमबार बिहान पत्रकार सम्मेलन गर्दै लामिछानेले गृहमन्त्री श्रेष्ठमाथि सुन तस्करी ढाकछोप गर्न लागेको आरोप लगाउनुभयो। उहाँले आफूलाई गृहमन्त्री बन्न लागेको हल्ला चलाएको भन्दै त्यो दौडमा नरहेको प्रश्न पार्नुभयो। 61 किलो सुन प्रकरणमा गृहमन्त्रीको सचिवालय र अधिकारीहरूबीच पनि सम्बन्ध रहेको लामिछानेको दावी छ।
के गर्यो? रवि लामिछानेले 2 अर्ब खायो, रवि लामिछानेले चाहिँ विदेशी कम्पनीलाई चाहिँ एनआइडीको दियो भनेर गृहमन्त्रीज्यूले त ल होइन गर्नुपर्छ भन्नुभयो, बडो असल गृहमन्त्री उहाँ। अनि त्यो बनाउनु भयो। अनि त्यो प्रतिवेदन बनाएपछि रवि लामिछानेले कुन चाहिँ विदेशीलाई दिएको रहेछ त भनेर त्यो प्रतिवेदन चाहिँ गृहमन्त्रीजीले सार्वजनिक गर्नु पर्दैन। कान्तिपुरले लेख्ने, गृहमन्त्रीले सुरु गर्ने। अहिले पनि त्यही हो। अब यताबाट सुरु गर्ने, सायद गृहमन्त्रीजीलाई लागेर होला, अब यताबाट फेरि गर्छु भनेर उहाँलाई लागिरहेको हुन सक्ला। म उहाँलाई चुनौतीका साथ भन्न चाहन्छु, तपाईँले छानबिन समिति गठन गरेपछि त्यो छानबिनले के निष्कर्ष निकाल्यो? रवि लामिछानेले त्यो 2 अर्ब जुन कान्तिपुरले लेख्यो त्यो पैसा लिएको विदेशी कम्पनीलाई दिएको हो कि होइन? छानबिनले निष्कर्ष दिएको भए मेरो हात यहीँ छन्, हतकडी लगाइदिनुहोस्, यहीँ छ मेरो हात।
राष्ट्रिय परिचयपत्र छपाई विदेशी कम्पनीलाई दिएको बारे मन्त्रालयले बनाएको छानबिन समितिमा आफूले बयान दिए पनि त्यसको प्रतिवेदन सार्वजनिक नगरेको भन्दै गल्ती गरेको भए हतगडी लगाउन गृहमन्त्रीलाई चुनौती दिनुभयो।
र ज्ञान राख्नुपर्छ। मैले माननीय गृहमन्त्रीज्यूलाई गएर नै देखाएर नै, गृहमन्त्रीज्यू तपाईँको निकटमा रहेको मान्छे जो अध्यागमनको डिजी हुनुहुन्छ झलकराम अधिकारी, उहाँको संलग्नता देखिएको छ। उहाँले दावा भन्ने मान्छे जो सुन तस्करीको नाइके, उहाँलाई यो यो सामानमा सुन आयो है भनेर यी यसरी तपाईँलाई देखाइन्छु, यी सामानबाट सुन आयो भनेर दिन पठाउनु भएको छ। दावाले उहाँलाई this is my number भनेर पठाएको छ। दाई कङ्ग्रेचुलेसन, दाई नमस्ते, I have a good business for you भनेर, very good amount cash, I know well भनेर यहाँ दावाले भनेको छ। ओके ओके स्योर भनेर पठाएको छ। दावालाई आइसकेपछि यी यी सामानमा सुन आएको छ भनेर पठाउनु भएको छ। यी सामानको या यही सामान त्यो अहिले छानबिन गर्ने जुन जहाँ गएर छापा मारियो, छापा मारिएको ठाउँमा यी सामान छन् कि छैनन् हेरेर चेक गर्नुहोस्, यिनै सामान गएका छन्। यो काम कसले गर्यो? झलकराम सुवेदीजीले गर्नुभयो। झलकराम सुवेदीजीको माननीय गृहमन्त्रीज्यूको नजिकको मान्छे होइन, योलाई त मुड्नु पर्यो उहाँलाई। राजस्व अनुसन्धान त राम्रो काम गरेको थियो। मैले गृहमन्त्रीलाई क्याबिनमा, गृहमन्त्रीको क्याबिनमा गएर, सिंहदरबार गएर यी सब चिज देखाएँ।
सभापति लामिछानेको टोली नारायणघाट बुटवल सडक खण्डको 3 दिने पदयात्रामा निस्केको छ।
नेपालका 3 अन्तर्राष्ट्रिय विमानस्थलमध्ये त्रिभुवन विमानस्थलपछि पोखराबाट बढी अन्तर्राष्ट्रिय व्यापार भएको देखिएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट चालु आर्थिक वर्षको पहिलो 5 महिनामा 27 करोड 74 लाख रुपियाँ बराबरको वस्तु आयात भएको छ। पोखरामा नियमित अन्तर्राष्ट्रिय उडान छैन, तर यहाँ पर्यटन प्रयोजनको लागि बेला बेला चार्टर उडानहरू भइरहेका छन्। यी उडान मार्फत व्यवसायले सो मूल्य बराबरको सामान भित्राएको भन्सार विभागको तथ्याङ्कमा देखिएको छ। यो विमानस्थल हुँदै निर्यात भने भएको छैन। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट भने मात्र 8,42,000 रुपियाँ बराबरको वस्तु यस अवधिमा आयात भएको छ। निर्यात भने शून्य रहेको छ। नियमित उडान निरन्तर प्रभावित हुँदा गौतम बुद्धबाट अपेक्षित वैदेशिक व्यापार हुन नसकेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भने अरबौं रुपियाँ बराबरको अन्तर्राष्ट्रिय व्यापार हुन्छ। तथ्याङ्क अनुसार मङ्सिरसम्म यो विमानस्थलबाट 57 अर्ब 48 करोड रुपियाँ बराबरको वस्तु आयात भएको छ। यो कुल आयातको 8.95% हो। यस वर्ष 5 महिनामा 6 खर्ब 42 अर्ब रुपियाँको आयात भएको छ। यस विमानस्थलबाट 5 महिनामा 15 अर्ब 70 करोड रुपियाँको वस्तु निर्यात भएको छ। यो कुल निर्यातको 24.84% हो। समीक्षा अवधिमा 63 अर्ब 20 करोड रुपियाँको वस्तु निर्यात भएको छ। माउन्टेन समाचारमा पालो भएको छ अर्को विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। 25 डिसेम्बर विश्वभरिका क्रिस्चियन धर्मावलम्बीहरूले हर्षोल्लासका साथ क्रिसमस पर्व मनाएका छन्। जीसस क्राइस्टको जन्मदिनको खुसियालीमा यो पर्व मनाउने गरिन्छ। नेपालमा पनि पछिल्लो समय यो पर्व मनाउन थालिएको छ।
नमस्कार, स्वागत छ। म बिन्दु अधिकारी। दर्शकवृन्द, 25 डिसेम्बर अर्थात् सोमबार अन्तर्राष्ट्रिय स्तरमा क्रिसमस डे विभिन्न कार्यक्रम आयोजना गरी हर्षोल्लासका साथ मनाइएको छ। येशू ख्रीष्टको जन्मदिनको खुसियालीमा यो पर्व मनाउने गरिन्छ। येशूलाई जीसस क्राइस्ट पनि भनिन्छ। उनले मानव समुदायमा पुर्याएको योगदानको सम्झनामा अथवा त्यस अवसरमा चाहिँ इस्वी सम्वत स्थापना त्यसबाट सञ्चालन गरिएको हो भनेर भन्ने विश्वास रहिआएको छ। विशेष गरी नेपालका विभिन्न चर्चहरूमा क्रिस्चियन धर्मावलम्बीहरूको बाक्लो उपस्थिति हुने र क्रिसमस डेलाई मनाउने गरेको पाइन्छ। आजको दिनमा समग्र चर्चहरूमा कस्तो छ त क्रिस्चियन धर्मावलम्बीहरूको उपस्थिति?
मलाई के लाग्छ भने सबैजनाले स्वतन्त्र धर्म लिन पाउनुपर्छ, बाँच्न पाउनुपर्छ, हाम्रो संविधानले दिएको अधिकार हो। तर कतिपय ठाउँहरूमा साँच्चै भन्नु भने खुलेर कसैले पनि बाँच्न पाएको छैन। अब अलिकति निडर भएर अगाडि बढ्ने कुराहरूमा आफ्नो ठाउँमा छ, तर यो धर्मनिरपेक्षता भनेर आइसके तापनि कतिपल्ट डराई डराई होइन जिउनु पर्ने अवस्थामा चाहिँ दुःख लाग्छ।
पर्यटन तथा संस्कृति मन्त्रीज्यूले जुन प्रकारले बोल्नुभयो, मलाई लाग्छ उहाँले अलिकति विचार पुर्याउनु भएन, अलिकति बुद्धि पुर्याउनु भएन।
यदि यही प्रश्न हामीलाई सोधेको भएदेखि मैले भन्न सक्ने थिएँ कि वास्तवमा क्रिस्चियन हुने भन्ने कुरा एउटा व्यक्तिको आस्था हो, व्यक्तिको स्वतन्त्रता हो, व्यक्तिको इच्छा हो। कसैलाई करकाप गरिँदैन, कसैलाई जबरजस्ती गरिँदैन, कसैलाई लहैलैमा पारिँदैन, कसैलाई लोभ लालचमा पारेर क्रिस्चियन बन्ने कुरा होइन। यो एकदम नितान्त व्यक्तिगत व्यक्तिको इच्छा र स्वतन्त्रतामा आधारित हुने कुरा हो।
अनि कति डिनोमिनेसन्सहरूमा चाहिँ पारिवारिक बिजनेस जस्तै भएको छ, अनि जसले गर्दा कसले कति मान्छे ल्याउने ताकि भेटी बढी उठ्न सकोस्, त्यो अर्थमा पनि त्यस्ता धेरै मण्डलीहरू फैलिँदै पनि गएका छन्। अनि त्यसले गर्दा मान्छेहरूलाई कसरी हुन्छ, उनीहरूलाई I mean like उनीहरूको धर्मलाई एब्युज गरेर हुन्छ कि उनीहरूको धर्मको विषयमा नराम्रो भनेर हुन्छ कि मान्छे बटुल्नु पऱ्यो, जति मान्छे बटुल्यो त्यति भेटी बढी आउँछ, त्यति पैसा बढी उठ्न सक्छ।
दर्शकवृन्द, विश्वभर 25 डिसेम्बरका दिन क्रिसमस डे मनाइरहँदा बेला बखत यसै विषयलाई लिएर पनि टीका टिप्पणी र विवाद उत्पन्न हुने गर्दछ। तर पछिल्लो बदलिदो परिवेशमा आएर विभिन्न धर्ममा आस्था राख्नेहरूले पनि क्रिस्चियन धर्मलाई अँगाल्दै गरेको अहिलेको अवस्था छ। तर यसो भन्दै गर्दाखेरि धर्मनिरपेक्षता रहेको हाम्रो नेपालमा क्रिस्चियन धर्मका धर्मावलम्बीहरूले धर्मनिरपेक्षताको सुखद अनुभव आफूले गर्न नपाएको गुनासो पनि गरिरहेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विक्रम साकेका साथमा बिन्दु अधिकारी, ललितपुर।
पर्यटन प्रवर्धन गर्ने उद्देश्यले 17औं संस्करणको चितवन पर्यटन तथा हात्ती महोत्सवको तयारी पूरा भएको छ। विगत केही वर्षदेखि कोभिड-19 का कारण रोकिएको महोत्सव पुस 10 गतेदेखि 14 गतेसम्म हुँदैछ। क्षेत्रीय होटल सङ्घ नेपाल चितवनको आयोजनामा हुन लागेको 17औं संस्करणको महोत्सवको सम्पूर्ण तयारी पूरा भएको महोत्सवका संयोजक ओम प्रकाश पाण्डेले बताउनुभयो। उहाँले महोत्सवमा हात्ती सुन्दरी प्रतियोगिता, हात्तीका लागि वनभोज, स्वदेशी र विदेशी पर्यटन व्यवसायीसँग B2B सहमति, सांस्कृतिक झाँकी लगायत कार्यक्रम रहेको जानकारी दिनुभयो। चितवन सौराहामा हात्ती बे पर्यटन अधुरो हुने भन्दै पाण्डेले यसलाई महत्त्वपूर्ण गन्तव्य स्थलको रूपमा चिनारी गराउन समेत महोत्सवले टेवा पुग्ने बताउनुभयो। महोत्सवमा करिब 1 करोड बराबरको खर्च हुने उहाँको भनाइ छ।
हात्ती महोत्सव चितवनको सौराहामा हात्ती बिनाको टुरिस्टको कल्पना पनि गर्न सकिने पर्यटनको र लामो समयदेखि हात्तीमा चढेर जङ्गल सफारीहरू गर्ने भएको हुँदाखेरि विश्वभरिबाट यो हात्तीहरूको अवलोकन गर्न र सफारी गर्न आउनुहुन्छ। त्यो भएर यसलाई अझै यो बिचमा कोभिडको कारणले रोकियो, यसलाई कन्टिन्युस दिएर यहाँको पर्यटन प्रवर्धन गर्नको लागि र स्थानीय जनताको उत्पादनको पनि खपत हुने, आय आर्जन पनि हुने र यो हरेक वर्ष गर्दाखेरि यसको क्रेज बढ्दै जान्छ र विदेशबाट विशेष गरेर यही महोत्सवलाई भनेर भोलिका दिनमा एउटा प्लान बनाएर प्याकेज बनाएर टुरिस्टहरू आउनुहुन्छ। त्यस कारणले नै यो मेलाको आयोजना गरिएको हो।
महोत्सवमा विगतमा जस्तो हात्ती पोलो, हात्ती दौड जस्ता प्रतियोगिता भने नहुने भएको छ। पर्यटक आकर्षक गर्न हात्ती सम्बन्धी गतिविधि र हात्तीको महोत्सवले नै चितवनमा धेरै पर्यटक आउने गरेका छन्।
काठमाडौँ मेडिकल कलेजमा काठमाडौँ मेडिकल कलेज नेपालमै पहिलो पटक फोक्सोमा भिडियो एसिस्टेन्ट थोरास्कोपीको सर्जरी सफल भएको छ। काठमाडौँ मेडिकल कलेज फोक्सोमा जमेको पिप अपरेसन नगरिकनै निकाल्न सफल भएको हो। छातीमा सानो प्वाल बनाएर फोक्सोमा जमेको पिप निकालिएको छ, जसलाई भिडियो एसिस्टेन्ट थोरास्कोपिक सर्जरी पनि भनिन्छ। यो सर्जरी नेपालमा भने पहिलो पटक प्रयोगमा ल्याइएको मेडिकल कलेजका बालरोग विशेषज्ञ चिकित्सक डाक्टर आशिषलाल श्रेष्ठले बताउनु भएको छ। उहाँले काठमाडौँ मेडिकल कलेजले 9 वर्षीय बालिका आकृति ठाकुरको छातीमा निमोनियापछि पिप जम्ने समस्या भएको र सो समस्या बिना अपरेसन निकाल्न सफल भएको बताउनु भएको छ।
अनि अब त्यो पिप क्लियर गरेन भनेदेखि चाहिँ फोक्सो पछि पनि फुक्न पाउँदैन र त्यसमा समस्याहरू आइपर्छ र पछि गएर फोक्सो नै निकाल्न पर्ने समस्या पनि हुनसक्छ। त्यसैले उसको केसमा चाहिँ हामीले भ्याट्स भन्ने अपरेसन गरेको हौँ। भ्याट्स भनिन्छ उसलाई, जसलाई चाहिँ भिडियो असिस्टेड थोराकोस्कोपिक सर्जरी भनिन्छ। यसमध्ये उसको चाहिँ प्लुरल डिकर्टिकेसन भन्ने अपरेसन गरिएको छ। दुईवटा सानो प्वालबाट, जुन चाहिँ अन्य केसमा चाहिँ अब छाती नै चिरेर गर्नुपर्ने अवस्था हुँदाखेरि बिरामीलाई बेसी दुख्ने, घाउ पाक्ने, यो सबै समस्याहरू लामो समय काममा फर्किन टाइम लाग्ने चाहिँ यो सबै चिजहरूलाई अभोइड गर्दै हामीले चाहिँ थोराकोस्कोपिक सर्जरी भन्ने गरेका छौँ, प्लुरल डिकर्टिकेसन गरेका छौँ।
बिरामीका पिता उमेश चन्द्र ठाकुरले अपरेसनपछि अहिले बालिकाको स्वास्थ्य अवस्था ठिक हुँदै गएको बताउनु भएको छ। उहाँले बालिका अहिले खाने र हिँड्ने गर्न थालेको र फोक्सोमा पनि फुल्न थालेको बताउनु भएको छ।
सामान खोज्न त्यो छातीमा त्यो फुक्ने हुन्छ, त्यो हामीले त बुझ्दैनौँ, उहाँहरूले भन्नुभएको थियो। त्यता खोज्न गएको त्यहाँ पनि पाएन, वीरमा नि पाएन। नपाइसकेपछि यहाँ जति पायो त्यति लिएर आयौँ। त्यसपछि डाक्टर साहबसँग सल्लाह गऱ्यौँ, यति मात्रै भयो। त्यसपछि उहाँले चाहिँ ठिकै छ, अब इन्डियातिरै पाउने सामान हो, नेपालमा हतपति पाइँदैन यो भन्नुभएको थियो। त्यसपछि चाहिँ उहाँले अब ठिक छ, म यसरी प्रयास गर्छु, प्रयास गर्नुभयो, सफल पनि भयो। अहिले नानी हिन्डुल गरिरहेछ, खानासाना खाइरहेछ।
यसअघि छाती चिरेर अपरेसन गर्नुपर्ने भए पनि यसपटक भने नेपालमै पहिलो पल्ट बिना अपरेसन भिडियो एसिस्टेन्ट थोरास्कोपिक सर्जरीबाट पेप बाहिर निकालेको हो।
समस्याग्रस्त सूचीकृत भक्तपुरको शिव शिखर बहुउद्देश्य सहकारी संस्थाका बचतकर्ताहरूले सहकारीको नाममा रहेको सम्पत्ति लिलामीबाट रोक्न माग गरेका छन्। उनीहरूले सहकारीको नाममा रहेको सम्पत्ति बचतकर्ताहरूबाट सङ्कलित रकमबाट खरिद गरेको भन्दै लिलामीबाट रोक्न माग गरेका हुन्। संस्थाले विभिन्न 13वटा बैंकबाट करिब 7 अर्ब रुपियाँ ऋण लिएको छ। संस्थाको नामको सम्पत्ति धितोमा राखी बैंकबाट ऋण लिएको सहकारीले ऋण तिर्न नसकेपछि हाल बैंकहरूले धमाधम लिलामीको प्रक्रियामा अगाडि बढाउने तयारी गरेका छन्। सहकारीको सम्पत्ति लिलामी हुने भएपछि बचतकर्ताहरू तनावमा छन्। उनीहरू बैंकले लिलाम गर्न लागेको सम्पत्ति बचतकर्ताहरूको भएको भन्दै तत्काल लिलामी प्रक्रिया रोकेर उक्त सम्पत्तिलाई कुनै व्यापारिक प्रतिष्ठानहरूले किन्ने र बचत रकम फिर्ता गरिदिनुपर्ने माग राखेका छन्।
रकम गीता शर्मा र यसका सञ्चालक केदारनाथ शर्मा र उनकी श्रीमतीले अपचलन गर्दै विभिन्न कम्पनीहरू खडा गरे। कम्पनीहरूलाई यिनले ऋण पनि देखाएनन्, सिधै पैसा जो चाहिँ ऐन विपरीत छ, जो दिन मिल्दैन, र त्यहाँ गइसकेपछि त्यो सम्पत्तिलाई यिनीहरूले फेरि ब्याङ्कमा राखे र ब्याङ्कबाट यिनीहरूले करिब 6 अरब 98 करोड रुपियाँ लोन लिए र आज त्यो लोन असुलीका लागि ब्याङ्कहरूले यसलाई लिलाम प्रक्रियामा जाँदैछ। ब्याङ्कहरूले लिलाम प्रक्रियालाई रोकिदिनु पर्यो, स्थगित गरेर। हामीले फिर्ता नल्याऊ, ब्याङ्कले पैसा नल्याऊ भनिरहेका छैनौँ। ब्याङ्कले अहिले जुन लिलाम प्रक्रिया अगाडि बढाइरहेका छन्, जुन धितो उनीहरूले राखेका छन्, त्यो धितो शिव शिखर सहकारीका बचतकर्ताहरूबाट सङ्कलित रकमबाट खरिद गरिएको सम्पत्ति नै उनीहरूले धितो राखेका छन् भन्ने हाम्रो दावा हो।
देशभरका करिब 2 लाख बचतकर्ताको 10 अर्ब रुपियाँ भन्दा धेरै रकम हिनामिना गरेको आरोपमा सहकारीका सञ्चालक केदारनाथ शर्मा र अध्यक्ष गीता शर्मा सहितका व्यक्तिहरू थुनामा छन्। बचतकर्ताले आफूहरूको लगानी फिर्ता नहुने हो भने थप आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। सहकारीले बचतकर्ताको पैसा सातै प्रदेशमा 43वटा विभिन्न कम्पनी मार्फत लगानी गरेको छ। यस्तै काठमाडौँ, भक्तपुर, ललितपुर, चितवन र मकवानपुर लगायत ठाउँमा 200 बिघाभन्दा धेरै जग्गा खरिद गरेको छ। सरकारीको नाममा करिब 500वटा सवारी साधन पनि छन्। सरकारले गत भदौदेखि उक्त सहकारीलाई समस्याग्रस्तमा राखेसँगै हाल सबै कम्पनी प्राय बन्द छन् भने सहकारीको नामको सम्पत्ति बैंकले रोक्का राखेको छ।
नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले नेपालमा डिजिटलाइजेसनको विकल्प नभएको बताउनु भएको छ। एक कार्यक्रमलाई सम्बोधन गर्दै गभर्नर अधिकारीले डिजिटलाइजेसनले समाजमा सुशासन ल्याउनदेखि नोटको प्रयोगबाट हुन सक्ने लगायतका थुप्रै विकृतिहरू हटाउन सहयोग गर्ने भन्दै यसको विकल्प नरहेको बताउनु भएको हो। आर्थिक पारदर्शिता बढाउँदै आर्थिक प्रणाली अझ बलियो बनाउन डिजिटलाइजेसनले आवश्यक भएको उहाँले दावी गर्नुभयो। आम नागरिकहरू पनि चाँडोभन्दा चाँडो डिजिटल पेमेन्टमा जानुपर्ने भन्दै गभर्नर अधिकारीले फाइनेन्सियल क्षेत्र परिवर्तनकारी भएकाले यसलाई अझ बलियो बनाएर लैजानुपर्ने आवश्यकता रहेको बताउनुभयो।
फाइनेन्सियल सेक्टरले धेरै ठुलो परिवर्तन गरेको छ। जसरी नेपालमा चाहिँ यो राजनैतिक परिवर्तन भयो ठुलो भनेर भनिन्छ, भएको पनि छ। त्यसै गरी फाइनेन्सियल सेक्टर अर्को परिवर्तनकारी सेक्टर हो। हामीले एकदमै स्पष्ट रूपमा देख्न सक्छौँ कि यहाँ यो खालको चाहिँ परिवर्तन हामी पाउन सक्छौँ। हाम्रो डे टु डे लाइफमा पनि हामीले पाइरहेछौँ। एक खालको इकोसिस्टम हामीले सोचेभन्दा चाँडो नै बन्दै गइरहेको छ डिजिटल पेमेन्टमा। त्यस अर्थमा मेरो अनुरोध चाहिँ यो परिवर्तनमा सबै लागौँ, यसलाई संरक्षण पनि गरौँ यो परिवर्तन डिजिटलको लागि। र यहाँहरू सबै लाग्दाखेरि हामी अझै अरू मुलुकहरूले जसरी डिजिटलाइजेसनमा अगाडि जान सकेका छन्, होल इकोनोमीलाई डिजिटलाइज गर्न सकेका छन्, हामी पनि त्यो स्टेजमा पुग्न सक्छौँ।
गभर्नर अधिकारीले सबै सरकारवाला संस्था र क्षेत्रहरू लाग्ने हो भने अरू मुलुकले चाहिँ समग्र अर्थतन्त्रलाई डिजिटलाइजेसन गर्न सकिने विश्वास पनि व्यक्त गर्नुभयो।
परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले दक्ष जनशक्ति विदेशिँदा मुलुकलाई क्षति भइरहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा उहाँले दक्ष जनशक्ति विदेश जाँदा मुलुकलाई क्षति भइरहेको बताउनु भएको हो। उहाँले चिकित्सक, इन्जिनियर, प्राध्यापक, अर्थशास्त्री जस्ता धेरै पढेका मानिसहरू विदेशी रहेको भन्दै यसले देशको आर्थिक अवस्थालाई समेत असर पारेको उल्लेख गर्नुभयो। मन्त्री साउदले देशको कुल जनसङ्ख्यामध्ये युवाहरूको जनसङ्ख्या धेरै रहेको भन्दै आर्थिक समृद्धिका लागि यही समय उपयुक्त भएको बताउनुभयो। काम गर्ने जनसङ्ख्या कम हुँदै जाँदा देशको आर्थिक विकासमा बाधा पुग्ने उहाँको भनाइ छ।
जसमा हामीले लगानी धेरै लगाएका हुन्छौँ, अर्को ठाउँको त्यसले चाहिँ भिसा पाएर अर्को देशमा काम गर्यो भने हाम्रो लगानीमा त्यो मेन पावर अर्काले प्रयोग गर्न पायो। त्यो मेन पावर यदि नेपालमै राख्न सकेको भए, नेपालमै प्रयोग गर्न सकेको भए, डाक्टरको हकमा स्वास्थ्यको क्षेत्रमा बिरामीहरूले उपचार पाउँथे, इन्जिनियरको हकमा विभिन्न संरचनाका कामहरू हुन्थे, अर्थशास्त्रीको हकमा आर्थिक गतिविधिहरूलाई त्यसले बढाउँथ्यो, बिजनेस सेक्टरको मेन पावर भएपछि त्यसले चाहिँ व्यापारिक सम्भावनाहरू तलासेर चाहिँ अगाडि बढ्थ्यो।
मन्त्री साउदले राज्य व्यवस्था र कर्मचारी तन्त्रभित्र नयाँ पुस्ताको प्रवेश जरुरी रहेको बताउनुभयो। उहाँले राज्यका सबै क्षेत्रहरूमा दक्ष जनशक्ति उपलब्ध हुनुपर्नेमा जोड दिनुभयो।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको बर्खास्तीको माग गर्दै प्रदर्शन भएको छ। सनातन धर्मावलम्बीहरू सोमबार गौशालादेखि विभिन्न नाराबाजी गर्दै मन्त्री किराँतीको बर्खास्तीको माग राखेर संसद भवन घेराउ गर्न बानेश्वर पुगेका हुन्। उनीहरूले शङ्का फुक्दै मन्त्री किराँतीको राजीनामा मागेका छन्। विरोध प्रदर्शनमा सहभागीहरूले मन्त्री किराँतीले गैर जिम्मेवार अभिव्यक्ति दिएको भन्दै मन्त्री पदमा बसिरहन योग्य नरहेको तर्क गरेका छन्। उनीहरूले गैर जिम्मेवार मन्त्री राजीनामा दे, आफ्नो मर्यादा पालना गर लगायतका प्लेकार्ड र नाराबाजी गरेका थिए। सनातन संस्कृतिको खुलेआम विरोध गरी प्रचार गरेको भन्दै किराँतीलाई मन्त्री पदबाट बर्खास्त गर्नुपर्ने उनीहरूको माग छ। प्रदर्शनकारीहरू विभिन्न ब्यानर र प्लेट लिएर गौशालाबाट बानेश्वरसम्म विरोध र्याली गरेका थिए। केही दिन अघि एक कार्यक्रममा दिएको अभिव्यक्तिपछि मन्त्री किराँती विवादमा तानिनु भएको हो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस, जीवनभरको भरोसा।
रिद्धि सिद्धि सिमेन्ट, रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत कुल 15वटा विकास बैंकमध्ये 7वटा विकास बैंकले गत आर्थिक वर्षको नाफाबाट शेयरधनीलाई लाभांश घोषणा गरेका छन्। दुईवटाले लाभांश नदिने घोषणा गरेका छन्। बाँकी धेरै विकास बैंकले लाभांश दिन सक्ने अवस्था छैन। ज्योति विकास बैंक र सप्तकोशी विकास बैंकले यसपटक लाभांश नदिने निर्णय गर्दै साधारण सभा बोलाएका छन्। लाभांशमा अधिकांश विकास बैंकले सेयर बोनसलाई प्राथमिकता दिएका छन्। लाभांश घोषणा गरेका 7 विकास बैंकमध्ये पनि 3वटा विकास बैंकको सेयर धनी दर्ता पुस्तिका बन्द भइसकेको छ। साङ्ग्रिला, मेतेरी र साइन्स रेसुङ्गा डेभलपमेन्ट बैंकको बुक क्लोज भइसकेकाले अब सेयर खरिद गर्नेले लाभांश पाउँदैनन्। बाँकी चारवटा विकास बैंक मुक्तिनाथ, गरिमा, महालक्ष्मी र लुम्बिनी विकास बैंकको भने बुक क्लोज भइसकेको छैन। अहिले पनि सेयर खरिद गर्नेले यी चार कम्पनीको लाभांश पाउने र साधारण सभामा भाग अधिकार राख्दछन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। जापान सरकारले आर्थिक वर्ष 2024 को लागि 112.07 ट्रिलियन ऐन अर्थात् लगभग 787 बिलियन अमेरिकी डलरको मसौदा बजेट पारित गरेको छ। जापानी मन्त्री परिषदले अप्रिल 2024 देखि मार्च 2025 सम्मको लागि अवधिका लागि 112.07 ट्रिलियन ऐन बराबरको बजेट अनुमोदन गरेको हो, जसमा रक्षा खर्च सबैभन्दा धेरै रहेको छ। विशेष गरी रक्षा बजेट 7.95 ट्रिलियन ऐन रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। कुल बजेटमध्ये 1247.7 बिलियन ऐन क्षेप्यास्त्र रक्षा उपकरण र 734 बिलियन एन लामो दूरीका मिसाइलहरूका लागि छुट्याइएको छ। जापानी प्रधानमन्त्री फुमियो किसिदाले गत वर्ष राष्ट्रिय रक्षा खर्चलाई आगामी 5 वर्षमा कुल 43 ट्रिलियन ऐन पुर्याउने बाचा गरे अनुसार बजेट तयार गरिएको हो। यसैगरी आर्थिक वर्ष 2027मा वार्षिक बजेटलाई कुल गृहस्थ उत्पादनको 2% पुर्याउने घोषणा प्रधानमन्त्रीले पूरा गर्नको लागि बजेटले आधार तय गरेको छ। त्यसैगरी जापान सरकारले विदेशी कम्पनीहरूबाट इजाजत पत्रमा निर्मित हतियार र गोला बारुदको निर्यातमा प्रतिबन्धलाई आफ्नो देशहरूमा र सशर्त रूपमा तेस्रो देशहरूमा प्रतिरक्षा उपकरण र प्रविधि हस्तान्तरण र कार्यान्वयन दिशानिर्देशहरूमा परिमार्जित 3 सिद्धान्तहरू अन्तर्गत खुकुलो पारेको छ।
अब पालो खेल समाचारको। धनगढी एफसी लगातार दोस्रो पटक नेपाल सुपर लिग एनएसएलको फाइनलमा पुगेको छ। सोमबार दशरथ रङ्गशालामा पोखरा थन्डर्सलाई पेनाल्टी सुटआउटमा 4-3 गोल अन्तरले हराउँदै साबी विजेता उपविजेता धनगढी फाइनलमा पुगेको हो। निर्धारित र अतिरिक्त समयको खेल 2-2 गोलको बराबरीमा सकेपछि खेलको निर्णय पेनाल्टी सुटआउटमा भएको हो। निर्धारित र अतिरिक्त समयको खेलमा दुई पटक पुनरागमन गरेको धनगढीले टाइब्रेकरमा समेत उत्कृष्ट कमब्याक गर्न सक्यो। खेल अवधिभर उत्कृष्ट प्रदर्शन गर्ने पोखराका मोसेस र आयुष घलान पेनाल्टीमा चुकेपछि खेलको नतिजा धनगढीको पक्षमा गएको हो। खेलमा अग्रता पोखराले 5औं मिनेटमा आयुष घलानको गोलमा लियो। दोस्रो हाफको 55 मिनेटमा देवेन्द्र तामाङले धनगढीका लागि बराबरी गोल गरे। थपिएको अतिरिक्त समयमा स्टेफन कोजो पापाले पोखरालाई पुनः खेलमा अग्रता दिलाए। अतिरिक्त समयको अन्तिम मिनेटमा धनगढीका अहमद हिजाजीले गोल गर्दै खेललाई पेनाल्टी सुटआउटमा पुर्याए। पोखराले एक मौकाको रूपमा एलिमिनेटरको विजेतासँग दोस्रो क्वालिफायरमा खेल्नेछ। एलिमिनेटर राउन्डमा तेस्रो स्थानको काठमाडौँ रेजर्स र चौथो स्थानको ललितपुर सिटी एफसी भिड्नेछन्। यो प्रतिस्पर्धा आज दशरथ रङ्गशालामा साँझ 5:30 बजे हुनेछ। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आज मार्गशीर्ष शुक्ल अर्थात् मङ्सिरे पूर्णिमा, धान्य पूर्णिमाको पर्व देशभरका विभिन्न समुदायले आफ्नो परम्परा अनुसार मनाउने प्रचलन नयाँ अन्न प्राथमिकतामा।
संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयक संसदको आगामी अधिवेशनबाट टुङ्गोमा पुर्याउने शीर्ष नेताहरूबीच सहमति। विधेयकका विषयहरूमा थप छलफल आवश्यक।
प्रचण्ड सरकारको एक वर्ष कार्यकालले जगाउन सकेन नागरिकमा आशा।
आर्थिक विकास र सुशासन नारामा समेत भ्रष्टाचारका ठूला काण्डको छानबिन शङ्काको घेरामा।
उद्योग व्यवसायीले गरे डेडिकेटेड ट्रङ्क लाइन विवादमा उच्चस्तरीय आयोग गठनको माग। विवाद समाधान नभए उद्योग बन्द भई रोजगारी र राजस्व गुम्ने चेतावनी।
जाजरकोट भूकम्पमा पीडित भएका लाभाग्राहीको संख्या बढ्यो। पुनर्स्थापना तथा अस्थायी आवास निर्माणको लागत झण्डै 5 अर्ब पुग्ने अनुमान।
जापानको सन् 2024 का लागि 112.07 ट्रिलियन एनको मस्यौदा बजेट पारित। सबैभन्दा बढी रक्षामा 7.95 ट्रिलियन एन।
र धनगढी एफसी नेपाल सुपर लिगको फाइनलमा पोखरा थन्डर्स पेनाल्टीमा 4-3 गोल अन्तरले पराजित। आज एलिमिनेटरमा काठमाडौँ र ललितपुर भिड्ने।
माउन्टेन समाचार अहिले सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।